कोभिड-19 भाइरस चीनबाट 5 वर्ष अगाडि सुरु भएर करिब 3 वर्ष विश्वभरिको जनजीवन अत्यास लाग्दो बनाएको थियो। कोभिड-19 को 5 वर्षपछि चीनमा फेरि एकपटक नयाँ भाइरसको संक्रमण देखिएको छ। यसका लक्षणहरू पनि कोरोना भाइरस जस्तै छन्। यो नयाँ भाइरसको नाम ह्युमन मेटान्युमो भाइरस हो, जुन एक आरएनए भाइरस हो। भाइरसबाट संक्रमित हुँदा बिरामीहरूमा रुगाखोकी र कोभिड-19 को लक्षणहरू जस्तै लक्षण देखा पर्छन्। यसको सबैभन्दा बढी असर साना बालबालिकाहरूमा परेको छ, जसमध्ये 2 वर्ष मुनिका बालबालिका बढी प्रभावित भएका छन्। चीनको रोग नियन्त्रण एवं रोकथाम केन्द्रका अनुसार यसका लक्षणहरू खोकी, ज्वरो, नाक बन्द हुनु र घाँटीमा घरघराहट हुनु हो। एचएमपिभी बाहेक इन्फ्लुएन्जा ए, माइकोप्लाज्मा निमोनिया र कोभिड-19 को केसहरू पनि रिपोर्ट गरिएको छ, जसका कारण बिरामीको संख्या निरन्तर बढ्दै गएको छ। यसैबीच सामाजिक सञ्जालमा बिरामीको तस्बिर राख्दै गरेको पोस्टमा चीनले भाइरस फैलिएपछि धेरै ठाउँमा आपतकाल घोषणा गरेको दावी गरेको छ। चीनमा 14 वर्षभन्दा कम उमेरका व्यक्तिमा मेटान्युमोभाइरस संक्रमणको संख्या उत्तरी प्रान्तहरूमा बढ्दो क्रममा रहेको समाचार एजेन्सी रोयटर्सले उल्लेख गरेको छ। हाल चीनमा नयाँ देखिएको भाइरस मेटान्युमोभाइरस एक प्रकारको सामान्य भाइरस हो, जसले श्वास प्रश्वास प्रणालीलाई संक्रमित गर्दछ। यो भाइरस सबै उमेरका मानिसहरूमा हुन सक्छ, तर विशेष गरी बच्चाहरू, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा गम्भीर समस्या निम्ताउन सक्छ। सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार एचएमपिभी एक श्वास प्रश्वास सम्बन्धी भाइरस हो। यसले माथिल्लो र तल्लो श्वास प्रश्वास प्रणालीमा संक्रमण गराउन सक्छ। यो भाइरसले सबै उमेर समूहका व्यक्तिलाई प्रभावित गर्न सक्छ, तर बालबालिका, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा यसको जोखिम बढिरहेको पाइएको। संक्रमण नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार एचएमपिभीका लक्षणहरू रुगाखोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने र कहिलेकाहीँ एचएमपिभी भाइरसले ब्रोन्काइटिस, निमोनिया वा दम सम्बन्धी समस्या पनि निम्ताउन सक्ने बताइएको छ। यो भाइरस खोक्दा वा हाच्छिउँ गर्दा निस्किने थोपा, नजिकको सम्पर्क जस्तै हात मिलाउँदा वा छुँदा तथा प्रदूषित सतहलाई छोएपछि मुख, नाक वा आँखालाई छुँदा फैलिन सक्छ। जब कुनै सङ्क्रमित व्यक्तिले खोक्छ वा हाच्छिउँ गर्छ, उसको मुखबाट निस्किएका थोपाहरूमा यो भाइरस हुन्छ। यी थोपाहरूलाई अर्को व्यक्तिले सास फेर्दा उसलाई सङ्क्रमण हुन सक्छ। सङ्क्रमित व्यक्तिले छोएको कुनै वस्तु छोएर हामीले आफ्नो मुख, नाक वा आँखा छोएमा पनि हामीलाई सङ्क्रमण हुन सक्छ। चिनिया स्वास्थ्य अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेको बताएका छन्। यो अवस्थामा सङ्क्रमणको रोकथामका लागि सचेतना र सावधानी अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरू पनि सावधान रहनुहोला। मेटान्युमोभाइरसको उपचार र रोकथाम। यसको कुनै विशेष उपचार र रोकथामको व्यवस्था छैन। कोभिड भाइरस जस्तै धेरै मानिसहरू केही हप्ताभित्र आफै निको हुन्छन्। यदि तर तपाईँ वा तपाईँका बालबच्चालाई कुनै गम्भीर यस्तो कुनै लक्षण देखिएको भएमा तुरुन्तै डाक्टरसँग परामर्श लिन हामी अनुरोध गर्दछौँ अथवा निम्न सावधानीहरू यहाँहरूले अपनाउन सक्नुहुन्छ। साबुन पानीले बारम्बार हात धुने, बिरामी व्यक्तिहरूसँग नजिकको सम्पर्कमा नजाने, बिरामी भएमा घरमै आराम गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख र नाकलाई रुमालले छोप्ने, बारम्बार छुने वस्तुहरूलाई सफा गर्ने, समस्या बढ्दै गएमा चिकित्सक कहाँ पुग्ने, नजिकको अस्पताल वा चिकित्सक कहाँ पुगेर यहाँहरूले स्वास्थ्य सल्लाह लिन सक्नुहुन्छ।